दर्शकबिन, हामी यता रुममा फर्केर आएर पनि भरत दाईलाई लिन जाँदैछौँ। त्यो ठाउँमा भरत दाईलाई मैले टिकटक लाइभमा राखेको थिएँ, तर सुइटेबल भएन। एकदम नेट डिस्टर्बिङको कारणले गर्दाखेरि भरत दाईलाई यो बजार एरियामा ल्याएर त्यहाँ राखेर लाइभ 4-5 दिन बसालेर उहाँलाई सहयोग अपिल गर्नको लागि म लिन जाँदैछौँ।
त्यहाँ माथि भरत दाईको घरमा 9, 10, 9 बजेसम्म त नेटवर्कै नचल्ने, यति गाह्रो भयो, यति गाह्रो भयो। त्यही भएर हामीले चाहिँ तल नै लिएर आउन खोजेको। अनि बाटोमा जाँदै थिएँ, अनि हामीले साना नानी बाबुहरूलाई स्कुलबाट फर्किँदै गरेको देखेँ।
घर कहाँ? उनीहरूलाई ठाउँ देऊ। आउनुहोस् ल, बस्नु ल। मलाई चिन्नुभयो? हजुरको नाम के हो नि? हजुरको नाम?
वसन्त विक।
अनि हजुरको? अनि हजुरको? अनि हजुरको?
मेरो
हजुर?
अञ्जली।
अञ्जली। ए, कति राम्रो नाम है। को चाहिँ आर्मी बन्ने त नि हजुरहरू?
आर्मीको भन्ने रे।
यताको बच्चाहरू क्यामेराको अगाडि बोल्दै बोल्दैन रहेछ, तर उनीहरू एकदमै एक्साइटेड थियो। मलाई त कस्तो मेरो बचपनको याद आयो क्या। पहिला हामी गाउँमा पनि यस्तै हुन्थ्यो कि हामी स्कुलबाट छुट्टी भएर घर जाँदै गर्दाखेरि कसैको नयाँ गाडीबाट हामीलाई लिफ्ट दियो भने हामी यति खुसी हुन्थ्यो कि बाटोमा जाँदै गर्दाखेरि आफ्नो चिनजानको कोही भेट्यो भने हामी यति चिच्याउँथ्यो कि उनीहरूलाई देखाउनलाई कि। कसम भनेको बाल्यकाल याद आयो मलाई चाहिँ। बिचरा यो बच्चाहरू यति टाढाबाट हिँडेर घर जाँदो रहेछ नि। अहिलेसम्म यता चाहिँ स्कुल बसै छैन रहेछ क्या। उनीहरूले त एक्स्ट्रा टाइम त हिँड्नको लागि मात्रै दिनदिनै त 1 घन्टा 2 घन्टा त निकाल्नै पर्दो रहेछ क्या। त्यसपछि चाहिँ यो बच्चाहरूसँग मलाई कस्तो जिस्किन मन लाग्यो क्या।
तिमीहरूले हामीलाई चिनेको छ कि छैन? छैन? हामी बेच्न लग्छु है, अब बेच्न लगिदिन्छु।
हामी चिन्नुहुन्छ हजुरहरूले? हो,
मलाई त सबै मन पर्यो, अब सबैलाई लानु पर्यो है।
अब हामी त लाने, अब लाने, अब तपाईँहरूलाई
ल अब फर्काएर लाने हो।
अब फर्किने ल।
सुन्दैन यहाँबाट त, जति पनि चिचाए सुन्दैन।
हुन्छ कि नै?
अब इन्डिया लगेर बेच्नुपर्छ।
हुन्छ कि नै?
सबैजना राम्रो राम्रो। ऊ यो झन्, यो नानी झन् कति राम्रो रहेछ। ल ल फर्काउनु पर्छ।
ल
मलाई ऊ यो नानी मन पर्यो, यो नानी त मेरै घरमा राख्ने हो।
ल ल ओह्रालिदियो ल
आऊ आऊ जिस्केको
ल।
आइपुग्यो।
तिमीहरूलाई कसले लान्छ यस्तो बच्चाहरूलाई होइन?
पढ्नुपर्छ, ठुलो मान्छे हुनुपर्छ है। ल
अनि योभन्दा माथिसम्म चाहिँ गाडी जान मिल्दैन, गाडी यहीँसम्म मात्रै हो। त्यही भएर चाहिँ भरत दाई र भरत दाईको वाइफलाई चाहिँ उहाँहरूको भतिजले लिएर आउँदै हुनुहुन्थ्यो। अनि यहीँबाट चाहिँ हामी कुराकानी गर्दै हामी फर्क्यौँ।
गएको है, बाई। राम्रोसँग पढ्नु है।
फाइनली हामी भरत दाई भाउजूलाई चाहिँ ल्याएर हामी लाइभ बस्ने ठाउँमा लाँदैछौँ, किनभने यो ठाउँमा डाटाले एकदम दुःख दियो, डाटा चलेन अनि बाटो पनि एकदम खराब छ, ढुङ्गाहरू छेउछेउमा पुरै हेरेर पनि चलाउनु पर्ने हुन्छ। भरत दाई,
हजुर,
समात्नु है अलि।
अनि कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ, खुसी लागिरहेछ।
हो, समाउनु है, हो सिट पनि समाउनु, अगाडि अगाडि छाम्ने त
सिट छ अगाडि, सिट छाम्नु त। हो अगाडि सिट छ, सिट समाउनु है। हो।
तपाईँहरूको लागि सुविधाको लागि, तपाईँहरूको लागि सजिलोको लागि चाहिँ मैले यसरी काम गरिरहेको छु, हजुरहरूकै लागि हो यो है।
हजुर, एकदम सर, एकदम खुसी लागिरहेछ सर, तपाईँलाई भेट्दा एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ।
हो
हाम्रो लागि चाहिँ यति दुःख गर्नुभएको छ।
मलाई नै एकदम खुसी लागिरहेछ, तपाईँहरूसँग यसरी हिँड्न पाउँदा खुसी लागिरहेछ मलाई धेरै।
यतिसम्म चाहिँ सशक्तिकरण गर्नुभएको चाहिँ मेरो जति पनि टिकटकमा हुनुभएको मलाई सामाजिक सञ्जालमा सेवा गर्नको लागि चाहिँ उहाँहरूले योगदान धेरै छ। र यो गाडी पनि हामीले हजुरहरू जस्तै पीडित व्यक्तिहरूको लागि सहजता बनाउनको लागि यो किनेको हो।
त्यति टाढाबाट चाहिँ काठमाडौँबाट चाहिँ हाम्रो लागि चाहिँ तपाईँ यहाँसम्म पुग्नु भएको छ, एउटा गाडीको व्यवस्था गरिदिनु भएको छ उहाँ सरले पनि हाम्रो लागि। तपाईँहरूले पनि उहाँ सरलाई पनि साथ दिनु होला, एउटा सहयोगी मन भएर चाहिँ हामीलाई चाहिँ भरपुर जस्ता सहयोग गरिदिनु होला। तपाईँको सहयोगले चाहिँ मलाई चाहिँ एकदमै राहत मिल्छ, मेरो चाहिँ उपचार हुन्छ, चाहिँ अलिकति खानाको लागि सहयोग हुनेछ। त्यसै गरी चाहिँ उहाँहरूलाई म के भन्न चाहन्छु भने जसरी भए पनि हामीलाई चाहिँ सहयोग गरिदिनु होला। र कतिजना जति चाहिँ टिकटकमा आउनु भएको छ उहाँ साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जसरी भए पनि सहयोग गरिदिनु होला। हाम्रो लागि चाहिँ बिट्टु सरले चाहिँ यत्रो दुःख गर्नुभएको छ, गाडी नै ल्याएर यहाँसम्म आउनुभएको छ। किनकि यो ठाउँमा ठुलो गाडीहरू पनि आउँदैन, बाइकहरू मात्रै आउँछ। तर हाम्रो घरमा त जाँदै जाँदैन, हाम्रो घरमा जानलाई त 15-20 मिनट चाहिँ हिँडेर जानुपर्छ। त्यो रोडमा आउनको लागि पनि हामीलाई चाहिँ मान्छेको सहारा चाहिन्छ। सहारा गरेर नै आएको यहाँसम्म। तपाईँहरूले जसरी भए पनि हामीलाई चाहिँ सहयोग गरिदिनु होला।
बाटो यति नराम्रो थियो कि, यति नराम्रो थियो कि त्यही माथि बर्खा लागेर होला अफ रोडमा एकदम गाह्रो भएको थियो। खल्टाङ खुल्टुङ खल्टाङ खुल्टुङ, ढुङ्गै ढुङ्गा, माटै माटो चिप्लेर तैठ एकदम बिजोगै भएको थियो बाटो देखेर चाहिँ। धन्न यो गाडी चाहिँ एकदमै लाइक भनौँ न अलिकति अफ रोडमा मस्त कुद्ने। अनि त्यही माथि चाहिँ आज हामी बजारमा तल झर्दै गर्दाखेरि चाहिँ हामीले थाहा भयो कि आज चाहिँ निःशुल्क उपचार हुँदैछ भनेर, फ्री चेकअप। भरत दाई र उहाँको वाइफलाई चाहिँ एकचोटि फुल बडी चाहिँ चेकअप गराउनको लागि चाहिँ त्यहाँ हामीले लगेँ। अनि हामी 1 घन्टापछि चेकअप सेकअप गरेर फर्क्यौँ। रिता दिदी पनि त्यहीँ हुनुहुँदो रहेछ। केही दिन हामी रिता दिदीकोमा बस्नै पर्यो, त्यही भएर चाहिँ हामी दाल, मसला, नुन, तेल किन्नको लागि चाहिँ हामी पसल आयौँ। फाइनल्ली हामीले केही दिनको लागि खानाहरू पनि व्यवस्था गरिसक्यौँ। अब चाहिँ हामी फर्किँदैछौँ, किनकि अब ढिला पनि भइरहेछ। चाहिँ अगाडिको क्लिप्स लिन्छु भनेर यसो दौडेको, राम्रो क्लिप्सै आएन रहेछ, किनकि बाटो नराम्रो थियो, गाडी आइरहेको थियो, गाडीले कुल्चेला कि भनेर डर पनि लागिरहेको थियो। तर यो चाहिँ बजारको भ्यू हो है, यस्तो दामी छ बजारको भ्यू। अब रिता दिदीकोमा जाँदैछौँ है। फाइनली घर आइपुग्यो। यो बोरा निकाल्न चाहिँ मलाई लास्टै गाह्रो भएको थियो, किनकि म 41 किलो मात्रै छु नि त, त्यही भएर। यहाँबाट डोराउने बेलामा चाहिँ मलाई यस्तो डर लागेको थियो, किनभने यहाँको बाटो चाहिँ सानो थियो अनि एकदम नराम्रो कि भनौँ न, ढुङ्गा खल्टाङ खुल्टुङ खल्टाङ खुल्टुङ थियो। अनि मैले चाहिँ दिदी र दाइलाई चाहिँ भित्ता भित्तामा चाहिँ त्यो बार लगाएको जस्तो डिजाइन बनाएको थियो कि, अनि मैले त्यो समात्दै हिँड्नु है, छेउछेउमा नआउनु, खुट्टा कुना कुना भनेर। अब मलाई कस्तो डर लाग्छ कि मलाई झन् बच्चाहरू डोराउन त डर लाग्छ, यत्रो एकजना मात्रै हिँड्नलाई गाह्रो हुने बाटोमा अब भनौँ न दुईजना त्यसरी डोराउनलाई चाहिँ एकदमै गाह्रो भएको थियो मलाई। यो डोराउनु जस्तो डर चाहिँ आम्बो, मुटु नै ब्ल्याट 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 भएको थियो नि, निस्केला जस्तो के डरले। फाइनली घर आइपुगेँ। अनि अब रेस्ट गर्छौँ, पानी सानी खान्छौँ। सबैजनालाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र आगामी आउने दिनहरूमा पनि यसरी नै साथ र सपोर्टको खाँचो छ भन्दै अब हामी केही दिन चाहिँ अझै लाइभ आउनेछौँ र हजुरहरू सबैजनाले युट्युब च्यानल, फेसबुक, टिकटक हाम्रो सबैमा चाहिँ बिट्टु भाइ छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला युट्युब च्यानलमा, अनि फेसबुक पेजमा फलो गरिदिनु होला, अनि टिकटकमा पनि फलो गरिदिनु होला भन्दै अहिलेको लागि भने हामी बिदा हुन्छु। हस् त, धन्यवाद।